सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दामा रासोपा सभापति रवि लामिछाने विरुद्ध उजुरी दर्ता गरेको भनिएका 3 जनाले आफूहरूको नाम दुरुपयोग भएको बताएका छन्, जसले रवि विरुद्ध फेक उजुरी दिएको भन्ने आशंका बढेको छ भने प्रहरी संयन्त्र र सरकारमाथि नै गम्भीर प्रश्न समेत खडा भएको छ। वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका मध्ये नारायण पहराईले सबैभन्दा पहिले आफूले रवि विरुद्ध उजुरी नदिएको बताएका थिए। उनको नाम उजुरीकर्ताको लिस्टमा थियो, तर उनले गत वैशाख 27 गते सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूले रवि विरुद्ध उजुरी नदिएको र बचत फिर्ताका लागि दिएको निवेदनलाई नै उजुरी भनेर दुरुपयोग गरिएको आरोप लगाएका छन्। उनले लेखेका छन्, रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएको छैन। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौं बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी, सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरियो। यो प्रचारमा सत्यता छैन। नारायण पहराईसँगै अर्की उजुरीकर्ता भनिएकी गीता आचार्यले पनि बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप लगाएकी थिइन्। त्यसैगरी अर्की उजुरीकर्ताको लिस्टमा भएकी पूजा नेउपानेले पनि आफूले बचत डुबेकाहरूले निवेदन दिनु भनेपछि रकम फिर्ता पाऊँ भनी निवेदन दिएको, तर उक्त कागजातलाई नै दुरुपयोग गरिएको आरोप लगाएकी छन्। उनले पनि फेसबुकमै भनेकी छन्, म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानीलाई धेरै थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ, त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसेँ। पछि इलाका प्रहरी कार्यालय बुटवलमा पैसा फसिएकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएको छैन। रवि लामिछाने पूर्वपक्षका लागि भैरवा कारागार चलान भएको करिब 2 महिना हुन लाग्यो। उनी गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेश अनुसार पक्राउ परेका थिए। यसपछि नै उनलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको थियो। सुरुमा रविले जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा छाड्न दिएको आदेश खारेजी गरेर साधारण तारिकमा छाड्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। उता सरकारी वकिल कार्यालय समेत रविलाई धरौटी छाड्ने आदेश विरुद्ध उच्च अदालत गएको थियो। यस्तैमा उच्च अदालतले रविलाई पक्राउ गरी पूर्वपक्षमा पठाउन आदेश दिएको थियो। सरकारमाथि प्रश्न। रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाइएको विषयलाई रासोपा र प्रतिपक्षी दलहरूले सरकारबाट प्रतिशोध साधिएको तथा सत्ताको दुरुपयोग गरेको रूपमा व्याख्या गर्दै आएका छन्। उता रविले पनि बन्दी प्रत्यक्षीकरणका लागि रिट दर्ता गराएका छन्। यद्यपि यस रिटमा अझैसम्म कुनै आदेश आइसकेको छैन। त्यसैमा रासोपाले भने प्रहरीले फेक उजुरी दर्ता गरेको भन्दै संसदमा समेत प्रश्न उठाइरहेको छ। उसले रविको मुद्दामा मानवाधिकारको हनन समेत भएको दावी गरिरहेको छ।
आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य, यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्।
रविमाथि प्रतिशोध साधिएको भन्ने रासोपाको आरोप नयाँ होइन, तर पनि उच्च अदालतले रविलाई सहकारी ठगी प्रकरणकै विषयमा जिल्ला अदालत रूपन्देहीको आदेशलाई नै उल्टाएर पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। तर पछिल्लो पटक सहकारी पीडितहरूले रवि विरुद्ध पूरक उजुरी दिएको भन्ने प्रहरीको दावी झुट भएको टिप्पणी गरिरहेका छन्। वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका मध्ये 3 जनाले नै आफूहरूको नाम दुरुपयोग गरिएको भन्दै प्रष्टीकरण दिइरहेका छन्। यसले रवि विरुद्ध प्रहरी नै षड्यन्त्रमा लागेको त होइन भन्ने आशंकाहरू पनि पैदा भइरहेका छन्। अर्कोतर्फ उजुरी दिएका भनिएका सहकारी पीडितले नै बयान फेर्न थालेपछि रविलाई भने केही राहत मिल्दै गएको छ।